कसरी आयो तपाईँलाई भालुले खानु?
दर्शकबिन, 18 वर्षकै सानै उमेरमा भालुलाई मकैबारीमा रुङ्न जाँदा भालुसँग लाप्पा खेल्दा भालुले दाहिने आँखा खाइदिएर बाँचेका यी सासी बुवाको जीवन कथा ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
तपाईँको दाहिने आँखा पनि रहेनछ नि, भालुले के गर्यो कोपा आँखा चाहिँ?
यो भालुले नै चबाएर आँखाको नसो तुहाइदिएछ।
उहाँ भन्नुहुन्छ, म चाहिँ 18 वर्षकै उमेरमा 2012 सालमा गाउँमा भालु निस्केको थियो, भालुले मेरो दाहिने आँखा खाइदियो। डर लागेन त्यति बेला?
है।
डर लागेन?
होइन, डर लाग्यो लागेन, मुर्छा परिगयो।
फोपा, त्यो भालुले तपाईँको आँखा खाएपछि त्यो भालु चाहिँ अरू साथीहरूले होइ होइ गरेपछि जङ्गल भागी गयो?
अरू साथी आएपछि त भाग्यो।
दर्शकबिन, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ इलाममा लगेर गएको छु।
आयो। भने।
उहाँ भालुसँग लाप्पा खेल्नु भएको थियो। दर्शकबिन, भालुसँग कसरी लाप्पा खेल्नु भएको थियो, उहाँको कथा व्यथा मैले ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
ठ्याप्पै पक्रिहाल्यो।
तपाईँलाई कुमकुममा पक्ड्यो?
मलाई।
अनि कुमकुममा पक्रेपछि के गर्यो?
एकछिन त थामे।
अनि?
उभे। थाम्न सकिएन। भक्क उतानो पल्टाइहाल्यो।
अनि पा सेवा?
सेवा।
कोपाको नाम के हो कोपा?
प्रेमबहादुर।
प्रेमबहादुर के थरी हुनुहुन्छ?
चामलिङ, कसेङ चामलिङ।
कसेङ चामलिङ।
कसेङ प्रेमबहादुर
प्रेमबहादुर चामलिङ राई। कति वर्षको पुग्नुभयो?
म अहिले
कति पुग्नुभयो?
94 सालको।
ए, 1994 सालको। 94 साल भनेको 6 वर्ष, अहिले 81 भनेपछि 86, 87 वर्ष पुग्नुभयो।
87 पुग्यो होला।
अनि तपाईँ त भालुसँग लापा खेल्नुभयो अरे नि?
ज्यू, हो, खेलियो।
कहाँनिर कोपा?
ताप्लेजुङ।
ताप्लेजुङमा भालुसँग लापा खेल्नुभयो?
ताप्लेजुङको भिरकुना भन्नेमा।
भिरकुना भन्ने ठाउँमा खेल्नुभयो?
खेलियो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यहाँनिर?
18 वर्षको।
सानैमा?
सानैमा नि।
18 वर्षको सानै उमेरमा भालुसँग लापा खेल्नुभयो?
लापा खेलियो। भस्मेमा मकै रुङ्नु गएको। मकै खाएछ रातभरि।
अनि?
बिहान यसो हेर्नु, भस्मे हेर्नु गएको त उधङ गरेर खाइरहेको।
भालुले?
भालुले।
भालु अनि भस्मेमै थियो?
ए, यहाँ पो खाएछ, यता पो खाएछ, यहाँ पनि खाएछ भन्दै, ओ, त्यो खाएको ठाउँ हेर्दै हेर्दै जाँदै त त्यहीँनिर पल्लो छेउ भालु त सुतिरहेको रहेछ।
भालु सुतिरहेको थियो?
त्यहाँ म पनि पुगिगएँ।
अनि भालुले के गर्यो?
भालुले हङ्ग आयो। मेरो पालो, हातमा अरू केही हत्या थियो, खुकुरी थियो। झिकेर भए के भए गर्दा गर्दै ट्याप्पै आएर समाइहाल्यो कुमकुममा।
अनि के गर्यो भालुले तपाईँलाई?
कुमकुममा पक्र्यो। त एकछिन त थामेन, थाम्नु सकेन, बङ्गै उतानो लगायो। उतानो लगाउनु त एकपट्टिको हात को नङ्ग्रा, एउटा नङ्ग्रा यहाँ गाएछ पाखुरामा।
अनि?
दुईवटा नङ्ग्रा यहाँ यी छातीमा।
छातीमा गाड्यो?
छातीमा गाएछ।
ल, ठिक छ, अब कोपा छ। दर्शकबिन, हामीसँगै रहनुहोला। अहिले मैले चाहिँ तपाईँलाई चाहिँ 87 वर्षीय चामलिङ कोपालाई इलामबाट ल्याएर आएको छु। उहाँ 18 वर्षकै उमेरमा ताप्लेजुङमा उहाँको भस्मेमा मकै फलेको हुन्छ र भस्मेको मकै भालुले खाइदिँदा उहाँ भालुले मकै खाइदिएछ भन्दै जाँदाखेरि भालु सुतिरहेको ठाउँबाट आएर उहाँलाई झम्टिन्छ र भालुसँग उहाँ लापा खेल्नुहुन्छ र भालुसँग लापा खेलिसकेका बुवाको एउटा आँखा गुमेको छ, दाहिने आँखा। दर्शकबिन, हामीसँग रहनुहोला। के के भएको थियो बुवा?
त्यति बेलै भालुले चबाएको।
त्यति बेला है बुवा?
त्यति बेला यहाँ एउटा दारा, यहाँ एउटा दारा, यहाँ मुखैले चबाएको।
ल, ठिक छ फौपा।
दारामा।
दर्शकबिन, अब चाहिँ उहाँ 87 वर्षीय कोपाले ताप्लेजुङमा 18 वर्षको उमेरमा भालुसँग लापा खेलेर, लडाइँ खेलेर के के भयो विगतको दिनहरूमा, उहाँको कथा म तपाईँहरूमा सरसर्ती राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोपा, अनि त्यहाँनिर तपाईँ मकैबारीमा भालु सुतिराखेको ठाउँमा जाँदाखेरि भालुले के गर्यो तपाईँलाई?
भालुले भङ्गर आयो, why why भने भन्दा पनि why why आउँदैछ, why why भन्दा भन्दै खुकुरी झिकेर हातमा यति why why भन्दा भन्दा खुकुरीले काट्नु पनि भ्याइएन। उसले हात कुमकुममा ठ्याप्पै पक्रिहाल्यो।
तपाईँलाई कुमकुममा पक्र्यो?
मलाई।
अनि कुमकुममा पक्रेपछि के गर्यो?
एकछिन त थामे।
अनि?
उभे, थाम्न सकिएन। भक्कै उता पल्टाइहाल्यो।
अनि के गर्यो भालुले कोपा त्यस पश्चात?
घप्पै थिच्यो, मुख उसको मुखले यहाँ गालामा चबाइहाल्यो।
अनि के गर्यो?
सबै चबायो। तर साथीहरू पनि थियो, पछि पछि आउँदैथ्यो। म अगाडि जाँदा त्यसरी खायो। अनि होइ के
होइ के होइ गर्नुभयो कोपा?
अरू साथीहरूले why why भन्दाखेरि भनेपछि अन्त भालु मलाई छोडेर उता भाग्यो।
भालु भाग्यो, तपाईँको दाहिने आँखा पनि रहेनछ नि, भालुले के गर्यो कोपा आँखा चाहिँ?
यो भालुले नै चबाएर आँखाको नसो तुहाइदिएछ। आँखाको नसो तुहाइदिएपछि आँखा त यहाँ टुल्लुङ्गै आँखा झुन्डियो।
आँखा झुन्ड्यो?
झुन्डिएछ।
त्यहाँ त्यस पश्चात के के भयो कोपा?
अनि आँखाभित्र घचेटी लाएर अन्त पटुका बेरिदिएछ यहाँ।
ए पटुकाले बेर्नुभयो?
बेरेर अनि साथीहरूले बोकेर घरमा ल्यायो।
हस्पिटल थिएन कोपा त्यति बेला? हस्पिटल थिएन त्यति बेला? हस्पिटल?
ए, थिएन नि।
अनि?
हस्पिटल थिएन।
डाक्टर पनि जानु भएन, हस्पिटल पनि थिएन?
डाक्टरहरू केही थिएन। त्यसमा तल ठुलो माईको दबाई गर्ने सही तल यो भन्छ यो फिल्मपट्टितिर थियो मुसेपाखी के भन्नेमा त्यहाँ थिएछ लामा।
ए, लामा मात्रै थियो कोपा?
लामा बसेको छ। तर त्यो अब चोट परेको, त्यो अब त्यो दबाई, माईको दबाई चलाउने उता लामा चाहिँ त्यहाँ। अन्त लामाले के गरोस् न।
भनेपछि औषधिहरू डाक्टरको थिएन त्यति बेला?
औषधि डाक्टरहरू थिएन, डाक्टरहरू थिएन। तर त्यति बेला मेरो जेठा बुढाबाबुको जेठी बुहारीको माइत सेङथाबु। सेङथाबुमा त्यो भाउजूको भाइ काइँला विदेश पल्टन गएको थिएछ। पल्टनदेखि भर्खर आइपुगेको रहेछ।
ए।
लु मेरो भाइ पल्टनदेखि आइपुग्यो के अरे, आइपुगेको रहेछ। मेरो भाइ त आएपछि दबाईहरू, जडीबुटी दबाईहरू बोकेर आउँछ। डाक्टरी सिक्दैछ। सिक्दै गरेको छ मेरो भाइ। मेरो भाइ आएको छ अरे, दबाई चाहिँ लिएरै आउँछ। आएपछि लिएको छ मेरो भाइले पक्कै दबाई भन्नु भनेछ। लु त्यसो भए लु बुहारी लु गएर दबाई कति पर्छ त्यो दाम सोधेर दबाई मागी ल्याइदे, यति बेला पैसा छैन, भयो भोलि म दिन्छु, लु मागी ल्याइदे भनेर अलिकति रक्सी दिइपठाएछ कोसेली।
त्यति बेला रक्सी कोसेली लगेर औषधि माग्न जानुभयो?
दिइपठाएर यो दबाई माग्ने कुरो यो कति पर्छ त्यो दाम सोधेर आउनु, दबाई मागेर ल्याइदिनु भनेर बाबुले भनेर भनेछ।
भन्नुभयो ए
त्यहाँ अनि भाउजूको बालो गएछ, उयो गएर माइत घर पुग्दा नभने दाजु आइरहेको, भाइ आइरहेको
ए भनेपछि तपाईँलाई भालुले त्यति बेला खायो 18 वर्षकै उमेरमा?
है।
भालुले 18 वर्षकै उमेरमा खायो।
ए 18 वर्षमै, 18 वर्षका
अनि फोपा, अनि भालुले खाएपछि त्यो भालु चाहिँ कता गयो?
भालु त्यहाँदेखि तपाईँ यसो उँभो लाग्यो नि उकालो माथि भित्तामा भिर ठुलो भिर पहरा थियो, भिर त्यो पहरामा पहरा थियो पसेको नि,
जङ्गलतिर गयो। भालु उता जङ्गलमा पसिगयो।
पहराको चेप्टे पसेको।
भनेपछि तपाईँलाई भालुले खाएपछि चाहिँ भालु जङ्गलतिर भाग्यो।
अरू साथीहरूले है है गरेर मात्रै नै, नभए त मलाई बाँच्नु दिने थिएन, खाने मार्ने नै थियो, नखाए पनि मार्नु चाहिँ मार्थ्यो।
भालुले खाइहाल्थ्यो। तपाईँ त भालुसँग लापा खेलेर बाँच्नु भएछ, पुनर्जीवन पाउनु भएछ।
अनि धन्यवाद, अलिकति दुःख बेसाउनै पर्ने रहेछ र बाँच्यो।
आज बिरु लिम्बू आउनुभयो तपाईँको घरमा, पत्रकार बिरु लिम्बू तपाईँको कथा ल्याउनु।
र
अनि फोपा, त्यो भालुले तपाईँको आँखा खाएपछि त्यो भालु चाहिँ अरू साथीहरूले होइ होइ गरेपछि जङ्गल भागी गयो।
अरू साथी आएपछि त भाग्यो, भाग्यो अरू साथीहरू।
ए अनि आँखा तपाईँको दाहिने आँखा तुन्द्रुङ्गै झरेको आँखा चाहिँ अनि कति दिनमा निको भयो?
त्यसो भन्नु त्यहाँदेखि अन्त दबाई लिएर आएर दबाई यो चोट परेकोमा यो लाउने, पिलिनु पाक्नु नदिने यो भनेर
लाउरेले दबाई पठाइदियो।
दबाई सिसी बदलदेखि बदलै हुँदो रहेछ, दुईवटा सिसी बदल दिइपठाएछ। अन्त दिइपठाएछ र लिएर अनि मलाई खाएको 5 दिनको दिनमा ल्याइ पुऱ्यायो दबाई।
भालुले खाएको 5 दिनको बादमा दबाई ल्याइ पुऱ्यायो। त्यो दबाई लाएपछि चाहिँ आँखा जाति भयो अनि फोपाको?
दबाई अनि घाउ चाहिँ थाकेर आयो। आँखा चाहिँ जालीले मात्रै समाएको रहेछ, यहाँ टुल्लुङ्गै धुन्डिने घटेजी लायो, यसो हेर्दा नदेखिने
त्यो अहिले तपाईँको दाहिने आँखामा खाल्टो परेको छ, दाहिने आँखा, त्यहाँ आँखाको दाना छ कि छैन फोपा?
छैन नि।
त्यो निस्किगयो?
त्यहाँ दानाको गोल भएको जस्तो हुँदो रहेछ, यत्रो ताना, त्यो ताना त त्यो चोराइदिएपछि त फुत्तै आँखा त निस्किँदा जाँदो रहेछ।
आँखा निस्किगयो।
झुन्डिरहेको छ, झुन्डिन्थ्यो, घचेरी लाउँदै 100 बोर्की यसो बेलुका सुत्दा ओर्ने गर्थे साउनको दिनमा।
यो लौरो टेक्नु, कामिसको लौरो टेक्नु।
त्यहाँदेखि कोपा?
अन्त साउनको दिनमा खाएको दबाई लिएर लगाइदिएपछि दिनदिनै थाकेर घाउ थाकेर आयो, पिलिएन पाकेन पनि। त्यो आँखाको दाना चाहिँ त 100 बोर्की यसो ओहेर सुतेको त पाखा फुत्तै निक्लेछ, फुको बोर्की त्यहाँ दानामा टालिएछ।
ए आँखाको दानामा टालियो भनेपछि आँखा निक्लिगयो बर्कीमा,
बिहान अन्त अब चुरी गएको म त केही जस्तो पनि भएन, फुत्त बोर्की यसो गर्दा बोर्की त आँखा त बोर्कीमा पो टाली झुन्डिरहेको छ।
आँखा चाहिँ बर्कीमा झुन्डियो।
बोर्कीमा त्यो पनि मैले होइन अरू त्यहाँ दाजुलाई
ए साह्रै दुख्यो होला नि त फोपा है त्यति बेला त?
है।
दुख्यो होला, धेरै दुख्यो होला।
खोइ दुखेको पनि थाहा पाइएन।
दुखेको थाहा पाउनु भएन भालुले?
त्यस्तो भालुले चबायो, दुखेको चाल पाइएन। भालुले थिच्दाखेरि यहाँ जोया करङ भाँचिदिएछ, यही जोया करङ मात्रै दुखेको थाहा पाएँ, आँखा दुखेको थाहा भएन,
तपाईँको दुईटा करङ भाँचिदियो, आँखा दुखेको थाहा पाउनु भएन। ए कोपा एकछिन लट्ठी यता दिनु, यता लट्ठी राख्नु न।
के थाहा भएन।
कसरी आयो, कसरी आएर कोपा भालु कसरी आएर है, कसरी आएर?
यहाँ पो खाएछ, यहाँ पनि खाएछ, यहाँ पनि पो खाएछ, यहाँनिर यहाँ एकजना साथी त थियो, एकजना साथी थियो, यहाँ भालु पुग्न थालेपछि साथी ऊ पर माथि रुखमा पसिरहेछ।
साथी रुखमा पस्यो?
रुखमा।
कसरी आयो तपाईँलाई भालुले खानु?
है?
कसो गर्दै आयो अरे?
पहिला घुर गरेर दुई तिन खेपसम्म।
डर लागेन अनि तपाईँलाई?
ह्वाङ गरेर एकैचोटि उठेर आइगयो नि।
डर लागेन त्यति बेला?
है?
डर लागेन?
होइन, डर लाग्यो लागेन, मुर्छा परिगयो, के थाहै पाइएन।
थाहा नै पाउनु भएन?
डर लाग्यो लागेन, केही थाहा पाइएन।
अहिले अनि तपाईँको छोराछोरी कति छ फुपा?
छोरा दुई भाइ छोरा। दुई बहिनी छोरीमा जेठी छोरी खस्यो, कान्छी छोरी छ।
दुई भाइ छोरा चाहिँ छ?
दुई भाइ छोरा, यो जेठाको हो, यो माथिल्लो त कान्छाको।
जेठाको नाम चाहिँ के हो?
ज्ञानबहादुर।
कान्छाको नाम के हो?
है?
कान्छाको नाम के हो?
कान्छाको पृथ्वी।
ए, अनि फुपा यो आँखा लाउनु हस्पिटल जानु भएन पछि यता झरेपछि, यो इलाम झरेपछि?
ए, गइएन।
जानु भएन?
आखिर आँखा लाउँदा हेर्नुको मात्रै राम्रो देखिँदैन सबैले भन्यो।
ए।
देखिँदैन भन्यो, फेरि आँखा लाउँदा पैसा निकै पैसा चाहिने पनि पर्यो।
यो अनि देब्रे आँखा चाहिँ देख्नुहुन्छ? त्यो देब्रे आँखाबाट?
है?
हो, त्यो देब्रे आँखाले देख्नुहुन्छ?
यो देब्रे आँखाले चाहिँ देख्छु।
ए।
देब्रे आँखाले त यतापट्टिको आँखा बुच्चिँदै यताकोले त दुई आँखाले हेर्दैछु जस्तै मलाई लाग्थ्यो, एउटा आँखा मात्रै छ मेरो भने जस्तो हुन्थेन। यतापट्टिको आँखाको नसो त्यो उहिलेको दबाईले बुचेको थियो, थिएछ। त्यो दबाई अहिले अब सरिएर गयो होला नि, सरिनु पनि गएछ। त्यहाँदेखि त त्यो खोलिएपछि यता आँखातिर आउने त्यो आँखा बल्ने तेज यता आउनु थाल्यो।
ए, अर्को आँखामा सर्यो?
यता त्यो आँखा बिना, दाना बिनाकोतिर पो यता चाहिँ आउनु थाल्यो र यो आँखा कमजोर भयो फेरि।
ए हे।
न त चहक ऊ पर सियो खसिरहेको छ भने पनि त्यो देख्थेँ। सबै देख्थेँ।
अनि भालु, त्यो भालुलाई पछाडि मार्नु भएन तपाईँहरूले?
अनि त्यहाँ खाएर त्यति हा हो गरेपछि त पारीभित्र पुगेछ। सिप्रेक भन्नेमा।
अनि?
पारीभित्र, पारीभित्र पनि खाइदिएछ मकै।
अनि?
पारीभित्र पनि खाइदियो मकै खाएछ। फेरि मकै, बा भालु आएको छ भन्छ, बा मकै खायो भन्दै मकै चार्नु गएछ। ऊ पनि फेरि उस्तै मलाई जस्तै मकै बारीमा हिँड्दै भालुले खाइरहेको।
अनि?
ए, यहाँ मेरो पनि, हाम्रो पनि, मेरो मकै पनि खाएछ, यहाँ भालुले त यहाँ पनि खाएछ, उता यहाँ पनि खाएछ भन्दै भन्दै यहाँ त फेरि त्यहाँ पनि उही त्यही मकैबारीभित्रै सुतिरहेको रहेछ।
फेरि?
फेरि भालु।
अनि त्यो भालुलाई के गर्यो त्यहाँ?
वाङ गरेर छोपेर आएछ। उता ठुलो मान्छे, सिपालु रहेछ नि।
के गर्यो उसले चाहिँ?
भालुले छोप्यो भने घोप्टो पर्नु है भनेको सुनेको रहेछ। वाप्प घोप्टिएछ। पछाडिपट्टि फिलामा एक ताल, एक गाँस ख्याप्प चबाएछ। ख्याप्प चबायो, त्यो चोक्टा छ, झिकेन छ। ख्याप्प चबाएछ। त्यहाँ अनि फेरि अन्त यसो भालुले हेरेछ, नचल्नु है भनेको रहेछ। मरिगयो जत्तिकै गरेर घोप्टो परेको परेको गरेर त्यतिकै एक ताल चाहिँ छप्पै यतिखेरमा
छिमेकीलाई पनि भालुले खायो।
मजाले चबाएछ त्यहाँ। अनि छोएर यसो हेऱ्यो त्यहाँ त घोप्टो परेर पनि छ त्यहाँ, आँखाले हेरिबसेको छ अरे, हेरिबसेको छ। गयो भने सम्म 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 त्यो पर बार, मकैबारीको पर बार थियो, त्यो बारदेखि छिरेर सट्टै उता गयो अरे।
ए।
गयो अरे, त्यहाँ रम्मी हेरिरहेको छ। पर अलि पर एउटा सानो सानो डाँडा थियो। सबै साथीहरू गाउँघरको सबै बोलाएर अनि लु खेती पाक्नुपर्छ, दबाई पाक्नुपर्छ भन्दै गएको गएको जो जो 15, 20, 25 जना यत्तिकै ताँत लागेर गएछ।
अनि के गर्यो त्यो भालुलाई गाउँलेले त्यति बेला?
त्यहाँ अन्त अलि पर जहाँ त सानो मालिङ्गोको झुप्रो, झेप्रो थियो अरे।
मालिङ्गोको झुप्रो?
मालिङ्गो पलाएको। त्यो त ठुलो अल्गो थियो झ्याङ, होइन? पोथ्रे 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 मालिङ्गोको झ्याङ थियो अरे। त्यहाँभित्र बसिरहेको रहेछ अरे।
अनि के गर्यो?
त्यहाँ उछिन्केर वाङ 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 गरेर भुक्न थाल्यो अरे।
अनि?
म उता मान्छेतिर हेरेर।
अनि?
म धेरैजना मान्छे। हक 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 गर्दै सबैजना कराउँदा त त्यहाँदेखि त फर्क्यो अरे भालु।
भालु फर्क्यो?
स्वात्तै गएर पर तेम्बोक भन्ने छ, त्यो तेम्बोक भन्नेमा पुगेछ। तेम्बोक भन्ने।
तेम्बोकमा पुगेपछि त्यसलाई मारिदियो त्यहाँ मान्छेले?
मर्ने बेला अलिक भएको छैन। तेम्बोकमा पनि फेरि एउटा त्यो भालु ऐँसेलुको झ्याल त्यो छ, त्यसको मुनि भित्री त्यहाँ सुतिरहेको रहेछ। त्यहाँ सुतिरहेको छ। गोठालाहरू तल गाउँदेखि वस्तु फुकाएर वस्तु धपाउँदै निस्केछ।
अनि त्यो ऐँसेलुको बोटमा भालु पुगेपछि के गरेछ?
त्यो गोठाला केटाहरू निक्लेको छ। त्यो झ्यालमा। फेरि त्यहाँ पनि मालिङ्गो जम्मै घारी रहेछ। दाजुभाइ रहेछ। भाइलाई, भाइ, ऊ त्यहाँ बस्दै गर, म मुरली बनाउने मालिङ्गो काटेर ल्याउँछु है भनेछ। ल, भन्यो। मुरली बनाउने मालिङ्गो काट्नु अरे गएछ र त्यो भित्र छिर्दै छिर्दै गएर भित्र मालिङ्गो छ्याक छ्याक मात्रै काटेको छ। तिनै भालु त त्यही मालिङ्गोको चुसा खाँदै बसिरहेको रहेछ त्यहाँभित्र। घ्वाक गरेर थोप्रा लिएर चबाइहालेछ।
ए, भनेपछि त्यो मालिङ्गोको बाँसुरी काट्नु जानेलाई पनि त्यहाँ भालुले खायो?
त्यो बाँसुरी मुरली बनाउने मालिङ्गो काट्नेलाई नै खाइहाल्यो।
त्यसलाई पनि खाइहाल्यो?
त्यो उसको भाइ चाहिँ त पाखा माथि बसेको छ। उसको भाइले त खाएको छैन। त्यही उसको दाजुलाई नै, त्यही मुरली काट्ने, मुरली बनाउने मालिङ्गो काट्नेलाई नै मात्रै खाएछ।
त्यहाँदेखि के गर्यो?
सबै खायो अरू। त्यहाँदेखि ऊ पनि घोप्टो परेर त बस्यो भने। त्यहाँदेखि त सट्टै छोड्यो भने। हो, अब गयो कि क्या हो भनेर अहिले पर हेरिरहेको रहेछ भने जुरुक्क उठेर पाखा चौरमा पनि फुत्त निस्क्यो। कुदेर आएर फेरि फेरि।
भालुले फेरि खायो? तिनजनालाई खाइसक्यो त्यही भालुले।
दुई खेप खाइसक्यो भइगयो। दुई खेपमा ठप ठप।
त्यहाँदेखि के गर्यो?
भाइ, त्यहाँदेखि त भाइ घर त जा, दाजुलाई भालुले खायो भन्, जा है, मलाई त खायो है भनेछ उसको दाजुले।
अनि?
भाइको पालो कुदेर घरतिर झरेछ। दाजुसित त फेरि बोलेको सुन्यो, चलेको, फेरि चबाउँदै, फेरि चबाउँदै मारि नै हालेछ।
दाजुलाई चाहिँ मारिगयो भालुले?
दाजुलाई त मारि नै हाल्यो।
अनि त्यहाँदेखि?
त्यहाँ त भाइले तल घरमा गएर भन्यो, भनेपछि वर र पर, वल्लो घर पल्लो घर सबै भेला भएर माथि निस्कँदा त मान्छे मात्रै लगिआएको छ, भालु कता गएको? त्यहाँ अन्त अब यो भालु कता त गयो है, गएको छ भने त्यहाँ यही झ्यालमा छ भन्दै ढुङ्गाले धेरै जग्गामा त आँट आयो नि। एक एक ढुङ्गा झमझम त्यो मानिसको घरमा हान्यो, छैन। गएछ त्यो भालु त। गएर पर एउटा गैरी छ, गैरी, त्यो गैरी पुगेछ। गैरीदेखि फुत्तै निस्केर पल्लोपट्टि पसेर कालीखोला भन्ने ठाउँमा पुगेछ।
भालु चाहिँ?
भालु।
त्यहाँदेखि के गर्यो?
कालीखोला भन्नेमा पुगेछ, पुग्दा पुगेर त्यहाँ बस्यो, कहाँ लुकेर बसेछ त्यहाँ। अनि बेलुका राति अब लेखको ठाउँमा आलुबारीमा त अलि अगुवा मकै लगाएको हुन्छ। अरू ठाउँ भर्खर दुङ्गा दारो मात्रै हुँदैछ, आलुबारीको पहेँलो पहेँलो हान्दै गरेको खाने बेला भएको छ।
ए, त्यो आलुबारीमा मकै खानु गयो फेरि भालु?
आलुबारीमा गएर त्यहाँ अनि गोराखेल जाँदा जाँदा निकै भोक आयो पनि होला, दिउँसै पो आलुबारीमा मकैबारीमा पसिगएछ।
फेरि?
कुकुर रहेछ अरे त्यो घरमा। कुकुरले मेलो पत्ता लागेछ, कुकुर भोकेको भोकेकै हङ हङ हङ। माथिल्लो घरको पनि कुकुर आयो अरे, तल्लो घरको कुकुर, छ सातवटा कुकुर भएर घ्याङ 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 भुक्छ। होइन, के देख्यो यसले? लाई, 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 सदा भनेर बुढी मान्छे मात्रै रहेछ अरे घरमा। त्यो दिन त्यो घरको मकै गोड्ने खेताला रहेछ। खेताला रहेछ, खेताला आएर मेलोमा लागिरहेको छ। लागिरहेको छ, घङ घङ भुक्दैछ। यो कुकुरले के देख्छ भन्यो अरे बुढी मान्छे। पाखा आँगनमा यसो यसो हेऱ्यो ओऱ्यो भित्र पसेर खेतालालाई अब खाजा दिनुपर्ने, मकै भुट्नुपर्ने, हतार अब ढिलो भइसक्यो भन्दै भित्र पसेर आगो फुकेर मकै भुट्दै थियो अरे। खल्याङ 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 मकै भुट्दै थियो अरे, कुकुर भोकेको भोकेकै छ। मकै भुट्दैछ, भुट्दै गोप्ट्याउँदै भुट्दै थियो अरे। हङ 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 हङ, भालुलाई रिस उठिसकिरहेछ। कुकुरलाई छोपेर ल्याउँदाखेरि त कुकुर त कुदेर घरभित्र पसिगएछ।
अनि?
भालु पनि पो कुदेर दैलो थियो नि, दैलो।
ए, दैलोमा भालु पनि गयो?
दैलो को सँगार नागेर दुवै खुट्टा त घरभित्रै पो हुलेर हेर्छ अरे, यो त धुम्लुङ्गे कुकुर, ठ्याक्कै कुकुरै देखेको, भोटे कुकुर जस्तो। यता त गोरु बर बाछा जत्रो रहेछ ठुलो। त्यहाँ अनि है के है है मकै भुट्दै गरेको, है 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 खरौटो पछार्दा पछार्दा बुढी मान्छे छै, कुकुर हङ हङ गर्दैछ, मान्छेले खरौटो कुची दिँदा र त्यहाँदेखि आगो बलिरहेको छ अरे, त्यहाँ आगो औँठो त्यसलाई झिकेर औँठोले हानेपछि मात्रै भालु अन्त
भालु भागो।
पाखा खुट्टा हात लगाएर उता फरक्क फर्केर फेरि त्यही मकैबारी त्यही पसिजान्छ।
अनि के गर्यो?
त्यहाँदेखि त बुढी मान्छेको पालो थरथर काम्दै ओर्दै तालामा पसेछ।
तल पसेर कराएछ, फलानाको बाबु, फलाना छोरा, उसको बाबु छोरा छोरी मेलोमा छ अरे। घरभित्र भालु पसे, मलाई झन्डै खायो, आऊ है आऊ है, कुकुरहरूले भुक्दैछन्, आलुबारीमा बसिरहेछन् भनेछ। त्यहाँ अनि सबै त घरपट्टि मेसो ताला सब गुलु गुजु जो निस्केछ। त मकैबारीमा, आलुबारी, आलु रोपेको मकैबारीभित्र भालु त सुतिरहेको त्यहीँ पो छ।
भालु देख्यो। अनि के गर्यो त्यहाँदेखि?
अनि सबैजना भएर अब कसैको अब बन्दुक हान्ने घोच्ने कसैको छैन। ह्वाइक ह्वाइक गर्दा डन्ठा थर्काउँदै ह्वाइक ह्वाइक गर्दा गर्दा भरे उठेर अनि चाहिँ दुम्लुङ दुम्लुङ पर
फेरि भालु भागिगयो।
ठुलो झोडी थियो है, त्यो झोडी चाहिँ पसी पो गयो।
भनेपछि भालु मार्नु सकेन कसैले?
कसैले। उता लु अब यसले उत्पातै गर्नु पर्यो। दिउँसै आएर मकै अब खान्छ भने यसले मान्छे पनि खान्छ। अब लु पर चम्बुङ भन्नेमा जमदार पल्टने जमदार थियो अरे। जमदारले टोटा।
ए, टोटा बन्दुक।
टोटा लगेको थियो त। लु, त्यही जमदारका मात्रै टोटा छ, हतियार छ, उसको छोरा शिबु भन्ने। त्यो शिबु लिन लु जाऊ, कति भाइ जान्छौ? दुई भाइ छै, लु जाऊ, शिबु लिएर आऊ। कति पर्छ सबैले चन्दा गरेर उसको दुःख सास्ती दिउँ, शिबु बनायो ल्याऊ। अनि खाजाभुजा खायो गरेर अनि बलेर उडेर गएको पुगेछ चम्बुङमा। रात गर्दै गर्दै
यता फर्किनु फुपा।
रामामा त पुगेछ।
यता हेर्नु मलाई। अनि?
पुगेछ। त्यहाँ अनि लु यस्तो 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 भयो, हाम्रोमा त दिउँसै मकै खान थाल्यो भालुले। लु, तपाईँलाई लिनु आएको, तपाईँसँग मात्रै हतियार छ, हामी कसै कोहीसँग हतियार छैन पनि। लु, भालुले हामीलाई त खानै पर्यो, खानु अटिहाल्यो भनेछ। त्यहाँ अनि शिबुको पालो टोटा झिकेर राउन्डहरू झिक्यो, टोटा झिक्यो, त्यहाँबाट अब अहिले त रात परेको।
के गर्यो टोटा बन्दुक ल्याएर?
त्यहाँदेखि त शिबु लिएर बिहान एक प्रायः त भालुको जग्गामा उठेर माथि पर पाली खोलामा 2 बजी बिहान त पुगेछ।
अनि?
पुगेछ। लु, तिमीहरूको मकै कहाँ कहाँ खान्थ्यो? लु हेर हेर भनेर त उता मकै खाने ठाउँमा हेर्नु जाँदा फेरि आएर खाएकै खाएछ नै पो फेरि त्यो बेलुका पनि खाएछ पो आएर।
फेरि। फेरि खाएछ? अनि?
खाएर गएर अहिले पर त्यही झोसमा पहिलो दिन पनि त्यही झोसमा लुकेको थियो।
सुतेछ भालु?
भोलिपल्ट पनि गएर त्यहीँ गएर सुति पो रहेको छ। त्यहाँ अनि सबै साथीहरूलाई ऊ माथि त्यहाँ बस, हल्ला नगर्नु, बन्दै नबोल्नु, चुपचाप गरेर माथि बस्नु। बस्यो। लु म कहाँनिर कस्तो गरी बसेको छ, सुतेको म हेर्नु जान्छु। म ऊ तलदेखि पसिगएको थियो। माथिबाट नेचो काटेर गएर पर एउटा सानो सानो खरखरे यसो भिर थियो अरे। त्यो भिरको फेदमा भालु औँसेलु भन्ने फेरि त्यहाँ लेखमा साह्रो हुन्छ। त्यो भालु औँसेलुको फेदमा, त्यो रुखको खरखरे भिरको फेदमा माथिदेखि चाल मारेर हेर्दै हेर्दै हेर्दा सुतिरहेको बस्छ अरे। जम्मै त्यो खरखरे भिरको फेदमा झ्यालले छोपिरहेको छ। त्यो झ्यालभित्र आँखा छिराएर राम्रो हेर्दा हेर्दा त सुतिरहेको बस्छ अरे।
त्यहाँदेखि के गर्यो?
त्यहाँ अन्त त्यो सिकारीले टोटा साथै थियो। त्यहाँ अनि ताकेर त्यो टाउकैमा, यो टाउको छैन, त्यहाँ चोट पारेपछि
भालु मरो।
भालु मार्न सकिन्छ भनेर छ्याङ्गै टाउकोमा दियो एक गोली, सुति नै पो रहन्छ अरे। फेरि अर्को ताल ठ्याङ्गै दिँदा पो पहिलेको एक गोलीले त साँच्चै छैन त, टाउको छैन त। के भयो, ऊ पनि मुर्छा परेछ। फेरि अर्को गोली लाउँदा ह्वाङ गरेर उछिनिस्क्यो अरे। अर्को गोली यसो उँभो फर्क्यो अरे, गोली छातीमा दियो अरे अर्को गोली।
तिन गोली।
ह्वाङ गरेर उँभो त उछि उभि पो गयो अरे भित्तामा। अनि आँचै निस्कनु भयो।
यता, यता फोपा। अब सकौँ, सकौँ, यता फर्किनु। अनि त्यहाँदेखि अनि?
छ्याङकै छ्याङ हानेको हानेको सात फायर थियो अरे टोटा।
सात फायर?
सात फायर, सातै फायर हानिसक्दा मात्रै अनि चाहिँ ठ्यास्सै बस्यो अरे।
भालु बस्यो?
भालु बस्यो अरे, बसेर अनि उतानो बर्ल्याङ्गै पल्टेको सुलुलुलु त्यो ओह्रालो छङ्गो थियो अरे। सुल्केर गएको त तल खाँदमा गराममै त्यहाँ चाहिँ थुप्रिएको अरे। त्यहाँ मात्रै थुप्रिएको।
अनि मरो भालु?
घोप्टो परेर गराममै बस्छ। आऊ है साथीहरू भन्छ अरे, किन साथीहरू आओस्? छैन, पर पर होइन, आउँछन् होला, मरेका छैनन् होला भन्छ अरे। होइन, मऱ्यो, मऱ्यो, आउँछ। माथिमा ढुङ्गाले छ सात ढुङ्गा हानिसक्यो, चलेन।
अनि?
लु, चलेन, मऱ्यो, मऱ्यो, आऊ, आऊ, आऊ भनेर साथीहरू आयो अरे, त्यहाँदेखि तानेर त्यहाँ आठजनाले त्यहाँ अनि तान्दै तान्दै अनि निकाल्यो। अब त्यतिकै अब बोक्ने कुरो छैन, अब एक्लै बोक्नु सकिँदैन। दुईजना बोक्नु, अब दुईजना तिनजनाले बोक्नुपर्छ। नोल काटेको छ अरे। नोल काटेर एउटा रुखको लाटा काटेर नोल लाएर ती लहराहरू खोजेर लहराले माझेर नोलमा अन्त अगाडि दुईजनाले, पछाडि दुईजनाले, चारजनाले मात्रै बोक्नु सक्यो।
चारजनाले बोकेर लगो।
दुईजनाले मात्रै त नसक्ने भयो।
अनि तपाईँलाई खाने भालु शिव कि के भन्नेले मारिदियो?
शिबु।
शिबुले मारिदियो।
शिबु भन्ने।
कति वर्ष पछाडि मार्यो उसले?
जमदारको छोरा।
जमदारको छोराले मारिदियो।
उसले मार्यो अरे र।
ल, ल, फोपा, ल। के गर्यो अनि?
छाला काटेर सुकाउँदाखेरि पनि दुईजना खेली खेली सुत्ने छाला थियो अरे।
दर्शकवृन्द, 87 वर्षीय फोपालाई खाने भालुले अन्ततः जमदारको छोरा शिबु भन्नेले सात फायर टोटा बन्दुक हानेर त्यति बेलाको जमानामा मारिदिएछन्। कति साल अगाडि तपाईँलाई, कति सालमा चाहिँ त्यो भालुले तपाईँलाई खाएको फोपा? 2000 कति सालमा?
18 वर्ष भनेपछि त 16, 17, 18 भनेपछि 12 सालमा? 12 साल।
12 सालै हो।
12 सालमा।
12
12 सालमा तपाईँलाई भालुले खायो।
खायो।
तपाईँलाई खाने भालु चाहिँ के अरे त्यो जमदरको छोरा शिबुले सात फायर लाएर मारिदियो अन्तिममा।
मारिदियो।
त्यो अनि मारेपछि त्यो मासु के गर्यो फोपा?
गाउँघरको मान्छेहरू सबै आएको थियो, सबै आएकोलाई
त्यो आएको मान्छेहरूलाई चाहिँ के गर्यो?
2 रुपियाँ धानले बेचिदियो।
बेचिदियो। लाजा, मान्छे खाने भालुलाई।
मान्छे खाने भालुलाई।
दर्शकबिन, हामीसँगै रहनुहोला। चाहिँ 87 वर्षीय चाहिँ फोपाले चाहिँ भालुको कथा हामीलाई सुनाउनु भएको छ। उहाँलाई चाहिँ 2012 सालमा चाहिँ इलाम बस्नुहुन्छ, अहिले उहाँ इलामको माई नगरपालिकामा बस्नुहुन्छ। उहाँलाई चाहिँ 2012 सालमा 18 वर्षकै उमेरमा चाहिँ भालुले उहाँलाई खाएछ। भालुले खाएपछि त्यो भालुले खाने चाहिँ भालुलाई चाहिँ अन्तिममा जमदरको छोरा शिबु नाम गरेको मान्छेले चाहिँ ताप्लेजुङमै मारेर फ्यालिदिएछ, मारेर छाला काटेछ। अनि 2 रुपियाँ धार्नीले मासु पनि भाग हालेर त्यो जमानामा 2012 सालमा खानुभएछ उहाँहरूले गाउँभरि। दर्शक पनि यो अचम्मको चाहिँ यो उहिलेको कथा तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ, ल्याइरहेको छु। त्यति बेला चाहिँ भालु थियो, बाघ थियो, जङ्गली जीव जनावरहरू प्रशस्तै थियो। भालुले खाएका बुवाको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो, कुन कुन देशबाट हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै 87 वर्षीय चाहिँ चामलिङ फोपालाई पनि धन्यवाद दिँदै उहाँको जीवन कहानी हामीलाई सुनाउनु भयो, भालुले खाएको कथा सुनाउनु भयो। उहाँ लगायत अरू दुईजनालाई पनि भालुले खाएका रहेछन्, दुई तिनजनालाई। त्यसपश्चात भालुलाई बल्ल मार्न सफल भएछन् गाउँलेहरू। र यो एउटा चाहिँ भालुले खाएको चाहिँ 87 वर्षीय बुवा 1900 कति सालमा जन्मिनुभयो बुवा? 1994 सालमा।
94 सालमा जन्मेको।
1994 सालमा जन्मिएका फोपा अझै मसँग हुनुहुन्छ है। भनेपछि अहिले 81 साल, त्यताको 6 साल गरेर 86, 87 वर्ष पुग्नुभयो उहाँ, लगभग 90 वर्ष हाराहारी पुग्नुभयो होइन। र उहाँको यो जीवन भोगेको कथा तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो विचार राखिदिनु होला, राम्रो कमेन्ट पनि गर्नुहोला, नराम्रो पनि गर्नुहोला। नराम्रो कमेन्ट गर्नलाई पनि मनैदेखि धन्यवाद छ, राम्रो कमेन्ट गर्नलाई पनि बिरु लिम्बूको तर्फबाट मनैदेखि धन्यवाद दिन चाहन्छु। म तपाईँकै कार्यक्रम प्रस्तुता, तपाईँको आफ्नै साथी हिट टिभी नेपाल अनलाइन टेलिभिजनको प्रस्तुता बिरु पापु लिम्बू यहाँहरू माझबाट म छुट्टिनु पूर्व फोपालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। फोपा, ल कथा सुनाउनु भयो, धन्यवाद। ल।
धन्यवाद।
ल, कथा सुनाउनु भयो, तपाईँको कथा मैले लगेँ। ल।
ल,
ल, आउनुभयो।
ज्ञानीमुनिहरू हुनुहुँदो रहेछ र।
तपाईँको कथा मैले लगेँ, इतिहास राखिदिएको छु, तपाईँको छोरा छोरी नाति पनातिले हेर्नुहुन्छ ल, युट्युबमा हेर्नुहुन्छ है ल, युट्युबमा हेर्नुहुन्छ अनि टिभीमा पनि हेर्नुहुन्छ ल, भोलि बज्छ है कथा ल।
हाँकेको ताकेको चिताएको सबै पुगोस्।
ल, thank you, thank you. आलङ्ने सेवा ल।
ईश्वर भगवान्ले पनि
रक्षा गरून्,
आशीर्वाद दियोस्, रक्षा गरोस्, रक्षा होस्। केही धोका बाधा केही नलागोस्, सबै जस्तो हाँकेको ताकेको जस्तो सबै पुगोस्, चन्द्रमा दाहिनो रहोस्, रक्षा होस्, पुरा चिरञ्जीवी आयु वरदान मिलोस्, आयु मिलोस्।
नआओस्। ल ल, thank you. आलङ्ने सेवा ल। ल ल ल ल, Thank you. आलङ्ने सेवा ल है, फेरि भेट्नुपर्छ है फोपा ल।
भेटिरहनु परोस्।
ल फोपा ल, तपाईँ 100 वर्ष बाँच्नु, 100 वर्षभन्दा माथि 200 वर्ष तपाईँ पनि।
है विष्णु नारायण आशीर्वादै लागोस्, आशीर्वादै।
दर्शकबिन, आज हामीले 87 वर्षीय बुवासँग गरेको यो अत्यन्तै रमाइलो कुराकानी, यो एउटा चाहिँ उहाँको जीवन भोगेको कथा तपाईँमाझ मैले प्रस्तुत गरेँ। उहाँ भन्नुहुन्छ, म चाहिँ 18 वर्षकै उमेरमा 2012 सालमा गाउँमा भालु निस्किएको थियो, भालुले मेरो दाहिने आँखा खाइदियो। मकैबारीमा निस्किएको भालुसँग लापा खेलेँ, तर लापा खेल्न सकिनँ। आज चाहिँ 87 वर्षीय फोपासँग गरिएको यो रमाइलो उहाँको जीवन कथा तपाईँमाझ मैले प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार राखिदिनु होला। र लाखौँ दर्शकहरूले विभिन्न देशबाट हेरेर साथ दिनुभयो। हिट टिभी नेपाल अनलाइन टेलिभिजनको सम्पूर्ण फ्यानफललाई हृदयदेखि धन्यवाद दिँदै म बिरु पापु लिम्बू इलामको माई नगरपालिकाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो सेवा, आलङ्ने सेवा। ल ल बाबा।
आलाउने सेवा, आलाउने सेवा।